नमस्कार सम्पूर्ण साथी मित्रहरूलाई, मेरो युट्युब च्यानल ग्रीन एकाडेमीमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी तपाई सामु राष्टिय वाणिज्य बैंकका तयारीमा लाग्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि चाहिँ केही सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थिति भइसकेका छौँ। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला है। ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। ल आजको पहिलो प्रश्नले के सोधेछ, नेपाल राष्ट्र बैंकले सर्वप्रथम 1, 5, 10 र 100 को नोटहरू मुलुकभर विस्तार कहिले गरेको होला भनिदिनुहोस् त। एले के भन्छ विक्रम सम्वत 2013 सालदेखि, त्यस्तै गरी बीले भन्छ विक्रम सम्वत 2015 सालदेखि, त्यस्तै गरी सीले के भन्छ विक्रम सम्वत 2017 सालदेखि र डीले भन्छ विक्रम सम्वत 2016। ल गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है, विक्रम सम्वत 2016 भनिराख्नु भएछ। ओके गुड, एकदम सही एन्सर बताउनु भएछ है साथी। डी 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 भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। Option D is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ है। आजको दोस्रो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। प्रश्न ध्यान बमोजिम दिएछ, नेपालको बैंक मध्ये सबभन्दा बढी डिजिटल कारोबार गर्न सफल हुने बैंक कुन हो ल भनिदिनुहोस् त। एले भन्छ राष्टिय वाणिज्य बैक, बीले भन्छ नोबेल बैंक र सीले भन्छ एभरेस्ट बैंक र डीले भन्छ Himalayan bank. Good good good, maximum साथीले एन्सर दिइसक्नु भएछ है साथी। ए ए ए यानि आरबिबी भनी यानि कि राष्टिय वाणिज्य बैक भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है साथी। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लाग्यो है। तपाईको तेस्रो प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको नेपाल राष्ट्र बैंकले निर्देशन बमोजिम बैंक तथा वित्तीय संस्थाले काउन्टरबाट भुक्तानी गरी चलन चल्तीमा पठाउन योग्य नोटको प्याकेटमा कुन रङको स्लिप प्रयोग गरिन्छ ल भनिदिनुहोस् त। एले भन्छ रातो, बीले भन्छ निलो, सीले भन्छ हरियो र डीले भन्छ सेतो। ल भनिदिनुहोस् त। गुड गुड गुड, एकदम सही जवाब दिनुभएछ है। डी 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 यानि सेतो भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। Option D is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ है। चौथो प्रश्नले के सोधेछ भन्दाखेरि तपाईँको नेपाल राष्ट्र बैंकले कुन ऐनको अधिकार प्रयोग गरी आरटिजिएस लागू गरेको हो ल भनिदिनुहोस् त। एले भन्छ विप्रेषण ऐन, बीले भन्छ भुक्तानी तथा प्रछौट ऐन, सीले भन्छ नेपाल राष्ट्र बैंक ऐन र डीले भन्छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। ल भनिदिनुहोस् त, भन्दै जानुहोस् त। प्रश्न नम्बर 4 को सही जवाब कुन हुन सक्छ? गुड गुड, एकदम सही जवाब दिनुभएछ है। म्याक्सिमम साथीहरूको तयारी भनेको एकदम पर्फेक्ट छ है। भुक्तानी तथा प्रछौट ऐन यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको पाँचौँ प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। नेपालमा सर्वप्रथम नोट कोष कारोबार कहिलेदेखि सुरु भएको हो ल भनिदिनुहोस् त। एले भन्छ विक्रम सम्वत 2017 वैशाख 1 गते, त्यस्तै गरी बीले भन्छ विक्रम सम्वत 2018 वैशाख 1 गते र सीले भन्छ विक्रम सम्वत 2019 वैशाख 1 गते र डीले के भन्छ साथी विक्रम सम्वत 2020 वैशाख 1 गते। गुड गुड गुड, एकदम सही जवाब दिनुभएछ है। विक्रम सम्वत 2017 वैशाख 1 गते भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer. Good. Option A A भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। ल साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है साथी। ल आजको छैटौँ प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। नेपाल राष्ट्र बैंकले नेपाल सरकारबाट खरिद गरी आफ्नो स्वामित्वमा लिएको ऋणपत्रको कुल रकम अघिल्लो आर्थिक वर्षको राजस्व आयको कति प्रतिशत भन्दा बढी हुने छैन? एले भन्छ 10%, बीले भन्छ 5%, सीले भन्छ तपाईँको 20% र डीले भन्छ 15%। ल भनिदिनुहोस् त, भनिदिनुहोस् त। गुड गुड गुड, 10% भनिराख्नु भएछ वा ए भनिराख्नु भएछ, अप्सन ए हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer. 10% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। आजको सातौँ प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला।
बैंक तथा वित्तीय संस्थाको स्वैच्छिक खारेजीको लागि सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले कति दिनभित्र सम्बन्धित व्यक्तिहरूलाई सोको सूचना पठाउनु पर्ने व्यवस्था छ? ल भनिदिनुहोस् त। एले भन्छ 15 दिन, बीले भन्छ 45 दिन, त्यस्तै गरी सीले भन्छ 30 दिन र डीले भन्छ 60 दिन। ल गेस गर्नुहोस् त, प्रश्न नम्बर 7 को सही जवाब कुन हुन सक्छ? गुड गुड, 30 दिन हुन्छ। ओके, एकदम सही जवाब दिनुभएछ है। सी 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 यानि 30 दिन हुन्छ सर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। Option C is the right answer. Clear छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको आठौँ प्रश्नले के सोधेछ? बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम मुद्दाको जाहेरी परेको मितिले नेपाल सरकारले कहिलेसम्म मुद्दा दायरा गरिसक्नुपर्ने व्यवस्था छ? एले भन्छ 6 महिना, बीले भन्छ 1 वर्ष, सीले भन्छ 3 महिना र डीले भन्छ 2 वर्ष। ल भनिदिनुहोस् त। ओके, एकदम सही जवाब दिनुभएछ है। 6 महिना यसको सही जवाब हुन जान्छ है। ए ए ए भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 9 प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम नेपाल सदस्य भएको अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा तयार गरिएको मापदण्ड वा नीति आवश्यकता अनुसार कार्यान्वयन गर्ने नेपाल सरकार समक्ष सिफारिस गर्ने जिम्मेवारी कसको हुन्छ? ल भनिदिनुहोस् त। एले भन्छ वित्तीय जानकारी एकाइ, त्यस्तै गरी बीले भन्छ राष्ट्रिय समन्वय समिति र सीले भन्छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र डीले भन्छ गृह मन्त्रालय। ल भनिदिनुहोस् त। गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है, एकदम सही जवाब दिनुभएछ है। राष्ट्रिय समन्वय समिति यसको सही जवाब हुन जान्छ। क्लियर छ? Option B is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको दशौं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। ब्याङ्कले ग्राहकलाई अनलाइनबाट धितोपत्र खरिद गर्नका लागि दिने सेवा के हो? ल भनिदिनुहोस् त। एले भन्छ आस्वा, सी आस्वा, बीले भन्छ कार्ड सेवा, सीले भन्छ इन्टरनेट बैंकिङ सेवा, डीले भन्छ मोबाइल बैंकिङ। ल गेस गर्नुहोस् त, यसको सही जवाब हुन जान्छ अप्सन ए है। ए यसको सही जवाब हुन जान्छ है। नोट गर्नु होला है साथी, अपडेटेड प्रश्न रहेको छ। ल 11 प्रश्नतर्फ लागौँ है। तपाईँको 11 प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। भविष्यमा कम्पनीको साधारण सेयर खरिद गर्न लगानीकर्ताहरूलाई दिएको अधिकार कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ डिभेन्चर, बीले भन्छ ब्लू चिप सेयर, सीले भन्छ वारेन्ट र डीले भन्छ बोनस सेयर। ल गेस गर्नुहोस् त। प्रश्न नम्बर 11 को सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा दिन सक्नुहुनेछ है, जसको लागि हामीले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। तपाईँले 5 सेकेन्डको भित्रमा एन्सर दिइसक्नुपर्ने हुन्छ। वालेट वालेट भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। वारेन्ट यसको सही जवाब हुन जान्छ, यानि सी भनिराख्नुभएका वा गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। ल अर्को प्रश्नतर्फ लागौँ है। 12 प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। विप्रेषणको इजाजत पत्र प्राप्त गर्न विदेशी स्थित प्रिन्सिपल कम्पनीको एजेन्ट भई विप्रेषणको कारोबार गर्ने कम्पनीको लागि कति पुँजी हुनुपर्ने व्यवस्था छ? एले भन्छ 25 करोड, बीले भन्छ 10 करोड, सीले भन्छ 5 करोड र डीले भन्छ 2 करोड। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये हजुरलाई कुन उपयुक्त एन्सर लाग्छ? लाइभ च्याटमा एन्सर दिँदै जानुहोस् त। गुड गुड गुड, एकदम म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। डी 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 भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। अप्सन डी यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है साथीहरू। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है साथी। ल 13 प्रश्न ध्यान दिएर सुन्नुहोला। के भनेछ? पुनः कर्जाको अनुगमन कसले गर्दछ? ल भनिदिनुहोस् त। एले भन्छ नेपाल राष्ट्र बैक, बीले भन्छ नेपाल सरकार, सीले भन्छ नेपाल राष्ट्र बैक तथा सम्बन्धित वित्तीय संस्थाले, डीले भन्छ माथिका कुनै पनि होइन। ल भनिदिनुहोस् त, यसको सही जवाब कुन हुन सक्छ? ए भनिराख्नु भएछ, ए हुँदैन साथी, यसको सही जवाब सी हुन्छ। सी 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 भनिराख्नुभएका सम्पूर्ण मित्र तथा गेस गर्नुभएका सर सी हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। नेपाल राष्ट्र बैक तथा सम्बन्धित वित्तीय संस्थाले पुनः कर्जाको अनुगमन गर्ने गर्दछ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। आजको चौधौं प्रश्नले के सोधेछ? नेपाल राष्ट्र बैङ्कद्वारा खुल्ला बजार कारोबार मार्फत तरलता प्रवाहले कुन उपकरणको प्रयोग गरिन्छ? ल भनिदिनुहोस् त। एले भन्छ रिपो र सोझै खरिद, बीले भन्छ रिपो र निक्षेप सङ्कलन, सीले भन्छ रिपो सोझै बिक्री र डीले भन्छ रिपो र रिजर्भ रिपो। ल के गर्नुहोस् त, ए बी सी र डी मध्ये तपाईलाई उपयुक्त एन्सर कुन लाग्छ? गुड गुड गुड, एकदम सही जवाब दिइसक्नु भएछ है। अप्सन ए ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। अप्सन ए यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 15औं प्रश्न हेर्नुहोस् त के भन्छ। प्रश्नले के भन्छ? GHC stands for, यानि कि GHC भनेको के हो, अर्थात् यसको फुल फर्म के हुन्छ? ल भन्छ। एले भन्छ के ग्रिभेन्स हेरिङ सेल, सीले भन्छ ग्रिभेन्स हेरिङ कम्पार्टमेन्ट, सीले भन्छ ग्रिभेन्स हेरिङ च्याम्बर र डीले भन्छ grievance hearing customer. Good good good, एकदम सही जवाब दिनुभएछ है। Option A is the right answer है। ए गेस गर्नुभएका वा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer, grievance hearing cell यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 16औं प्रश्नतर्फ लागौँ। 16औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भनेछ? मानव संसाधन विकासका सम्बन्धमा 14औं योजनाको अपेक्षित उपलब्धि कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ मानव संसाधनको विकास तथा उपयोगका निम्ति एकीकृत योजना तयार भएको हुने, बीले भन्छ ज्ञान र सिपयुक्त जनशक्ति उत्पादन भएको हुने, सीले भन्छ मानव विकास तथा उपयोगमा सरकारी एवं निजी क्षेत्रबीच सहकार्य गरिएको हुनेछ, डीले भन्छ माथिका सबै। गुड गुड गुड, मैले पढ्नुभन्दा पहिला नै साथीहरूले एन्सर दिइसक्नु भएछ है। एकदम पर्फेक्ट तयारीमा बस्नुभएछ। गुड। डी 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 भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है साथी। डी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 17औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। योजना संरचनाका आधारमा योजनाको सिद्धान्त कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ योजनाको मान्यताको सिद्धान्त, बीले भन्छ बचतबद्धताको सिद्धान्त, सीले भन्छ रणनीतिको संरचना सिद्धान्त, डीले भन्छ नीति संरचना सिद्धान्त। ल भनिदिनुहोस् त, ए बी सी र डी मध्ये तपाईलाई उपयुक्त एन्सर कुन लाग्छ? ल भन्दै जानुहोस् त, भन्दै जानुहोस् न साथी। यसको सही जवाब प्रश्न नम्बर 17 को सही जवाब कुन हुन सक्छ? Good good, B B B भनिराख्नुभएका sir be हुन्छ भनेर भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। Option B is the right answer. बचतबद्धताको सिद्धान्त यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अब 18औं प्रश्नतर्फ लागौँ है। 18औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। कामदार कर्मचारीहरूमा भएको असन्तुष्टि हटाई उत्प्रेरणाको शून्य अवस्थामा ल्याउने तत्त्व कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ उत्प्रेरक तत्त्व, बीले भन्छ आरोग्य तत्त्व, सीले भन्छ सामाजिक तत्त्व र डीले भन्छ राजनीतिक चलखेल। ल गेस गर्नुहोस् त, प्रश्न नम्बर 18 को सही जवाब कुन हुन सक्छ? गुड गुड, एकदम सही जवाब दिइसक्नु भएछ है। म्याक्सिमम साथीले एन्सर सही दिनुभएछ है। आरोग्य तत्त्व यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है साथीहरू। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन सोचिराख्नु भएछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला है साथी। ल 19औं प्रश्न हेर्नुहोस् त के भन्छ, कुन आधारमा विभागीकरण गर्दा पुँजी अन्य स्रोत व्यक्तिको सिप तथा अधिकतम विशेष ज्ञानको प्रयोग गर्न सकिन्छ। एले भन्छ कामको आधारमा विभागीकरण, बीले भन्छ वस्तुको आधारमा विभागीकरण, सीले भन्छ सेवाको आधारमा विभागीकरण, डीले भन्छ वस्तु तथा सेवाको आधारमा विभाजीकरण। ल गेस गर्नुहोस् त, ए, बी, सी र डी मध्ये हजुरको विचारले कुन सही हुन सक्छ ल भनिदिनुहोस् त। गुड गुड, एकदम सही जवाब दिइसक्नु भएछ है। वस्तु तथा सेवाको आधारमा वर्गीकरण यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल 20औं प्रश्नतर्फ लागौँ है। आजको 20औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। नेतृत्व एक प्रभाव पार्ने प्रक्रिया हो जसमा नेताको पक्षबाट एक वा बढी मानिसको व्यवहारलाई प्रभाव पार्ने अभ्यास छ। यो परिभाषा कसको हो? ल गेस गर्नुहोस् त। एले भन्छ स्टेफन रबिन्स, बीले भन्छ अनरड तथा फिल्मम्यानको हो कि, सीले भन्छ कुन्ज र वाइरिसको हो कि, डीले भन्छ एस्टोन, फिम्यान र गिलबर्ट हो। ल भनिदिनुहोस् त 20औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, एकदम सही जवाब दिइसक्नु भएछ है। बी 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 भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग्यो है। 21औं प्रश्नले के सोधेछ? सन्देश प्रवाहमा साङ्केतिकरणमा प्रयोग भएको चित्रले तलका मध्ये के गर्छ? एले भन्छ प्रयोग भएको शब्दलाई स्पष्ट्याउने, बीले भन्छ चित्र कोरेर आनन्द प्रदान गर्ने, सीले भन्छ चित्र कोर्ने प्रतिस्पर्धातिर उत्प्रेरित गर्ने, डीले भन्छ माथिका सबै। गुड गुड गुड, एकदम सही जवाब दिइसक्नु भएछ है। प्रयोग भएको शब्दलाई स्पष्ट्याउने यसको सही जवाब हुन जान्छ है। साङ्केतिकीकरण दिएछ है, कन्फ्युज नहुनु होला है। साङ्केतिकरण भनेको प्रयोग भएको शब्दलाई स्पष्ट्याउने यसको सही जवाब हुन जान्छ अप्सन ए है। A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। ओके, 22औंले के भन्छ? वित्तीय नीति नियमको दायराभित्र रही आर्थिक कारोबारको अभिलेखन गर्ने कला तलका मध्ये कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ प्रारम्भिक लेखा, बीले भन्छ लागत लेखा, सीले भन्छ लेखपाल, डीले भन्छ लेखा अभिलेखन। ल गेस गर्नुहोस् त 22औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भन्दै जानुहोस् त। गुड गुड, एकदम सही जवाब दिइसक्नु भएछ है। लेखपाल यसको सही जवाब हुन जान्छ, यानि option C is the right answer. Good. ल अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको 23औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला, एकदम भिआइपी प्रश्न रहेको छ है साथी। ल नयाँ श्रेष्ठ प्रणालीको स्वीकृति कहिले भयो? ल भनिदिनुहोस् त। एले भन्छ विक्रम सम्वत 2008, बीले भन्छ विक्रम सम्वत 2017, सीले भन्छ विक्रम सम्वत 2018, डीले भन्छ विक्रम सम्वत 2020। ल गेस गर्नुहोस् त ए, बी, सी र डी मध्ये तपाईँलाई उपयुक्त एन्सर कुन लाग्छ? ल भन्दै जानुहोस् त। गुड गुड, एकदम सही जवाब दिनुभएछ है। सी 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 भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। विक्रम सम्वत 2018 यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 24औं प्रश्न हेर्नुहोस् त के भन्छ हेर्नुहोस् त। गैर व्यापारिक संस्थाले तलका मध्ये कुन वातावरण के भन्छ रे, कुन व्यापार के भन्छ रे, कुन खाता हुनुपर्ने है साथीहरू, माइन्ड नगर्नु होला है। भनेको वाता हुँदैन, खाता बुझ्नु है, खाता भनेको बुझ्नु होला है साथी। गैर व्यापारिक संस्थाले तलका मध्ये कुन खाता तयार गर्दैन? एले भन्छ प्राप्ति भुक्तानी खाता, बीले भन्छ आम्दानी र खर्च खाता, सीले भन्छ वासलात र डीले भन्छ व्यापार हिसाब खाता। ल भनिदिनुहोस् त 14 प्रश्नको सही जवाब कुन हुन सक्छ है? ल भनिदिनुहोस् त। गुड गुड गुड, एकदम सही जवाब दिइसक्नु भएछ है। व्यापार हिसाब खाता यसको सही जवाब हुन जान्छ है। स्पष्ट प्रश्नैबाट क्लियर हुन्छ, गैर व्यापारी भनेको व्यापार खाता तयार गर्दैन। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। 25औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। व्यवसायमा पुँजी प्लस दायित्वको रकम कुल सम्पत्ति भन्दा बढी भएमा बढी भएको रकम के हो? गेस गर्न सक्नुहुनेछ है। एले भन्छ नाफा, बीले भन्छ नोक्सान, सीले भन्छ दायित्व र डीले भन्छ वित्तीय अपराध। ल गेस गर्नुहोस् त 25औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, नाफा हुन्छ सर भनिराख्नु भएछ। ओके गुड, एकदम सही जवाब दिनुभएछ। ओके ल Option A is the right answer. Clear छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 26औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के सोधेछ, ए र बी ले कुनै एक काम क्रमशः 40 र 60 दिनमा गर्न सक्छन्। यदि दिन सँगै काम गरेपछि ए ले छोड्छ र बी ले बाँकी काम 10 दिनमा पुरा गर्दछ भने दुवैजना मिली कति दिनमा गर्न सक्छन्? तपाईँको म्याथमेटिक्ससँग रिलेटेड छ है साथी। सबभन्दा पहिला तपाईँले यसलाई के गर्नुहोला भन्दा मैले हिन्ट दिन्छु है। हिन्टको आधारमा तपाईँले क्यालकुलेसन गर्नुहोला। क्यालकुलेसन कसरी गर्ने हो भन्दाखेरि सर्वप्रथम है, सर्वप्रथम पहिला के गर्नुहोला भन्दाखेरि ए र बी को काम फाइन्ड आउट गर्नुहोला है साथी। ए को काम फाइन्ड आउट गर्नुहोला, 1 बाई तपाईँको 40 हुन जान्छ। बी को काम फाइन्ड आउट गर्नुहोला है साथी, 1 बाई तपाईँको कति 1 बाई 60 दिएछ, तर 1 बाई 60 अनि बीले के काम गरेको छ भन्दाखेरि 10 दिन काम गरेको छ है। क्यालकुलेसन गर्नुहुन्छ भने 1 बाई 6 आउन जान्छ। आइसकेपछि यति आइसकेपछि बाँकी काम फाइन्ड आउट गर्नुहोला है। बाँकी काम निकाल्नुहोला, 1 माइनस 1 बाई 6 गर्नुहुन्छ भने 5 बाई 6 आउन जान्छ बाँकी काम। क्लियर छ? यतिसम्म तपाईँहरूले सारिहाल्नु है साथीहरू। 5 बाई 6 भनेको बाँकी काम भयो, मेटे हुन्छ है साथी। यसपछि के गर्ने हो भन्दाखेरि तपाईँको म मेटिदिरहेछु है साथी। ल बाँकी काम आइसकेपछि के गर्ने हो भन्दाखेरि ए प्लस बी को काम फाइन्ड आउट गर्ने है साथी। ए प्लस बी को काम फाइन्ड आउट गर्नु होला है। 1 बाई 40 प्लस 1 बाई 60 क्यालकुलेसन गर्नुहुन्छ भने कति आउन जान्छ तपाईँको 1 बाई 24 आउन जान्छ। क्लियर छ? क्यालकुलेसन गर्नु होला, आफूले डिटेलमा क्यालकुलेसन गर्नु होला है साथी। 1 बाई 24 काम आयो, बुझ्नुभयो नि त। ए प्लस बीले गरेको काम कति आयो 1 बाई 24 आइसकेपछि बाँकी काम हामीले कति लेखेको थियो? बाँकी काम भनेको 5 बाई 6 रहेको थियो। क्लियर छ नि? बाँकी काम यति छ भने बाँकी काम कसले गरेछ? ए र बी दुवै सँगै काम गरेका छन् है। बाँकी काम कसले गरेछन् भन्दाखेरि ए र बी सँगै काम गरेका छन्, बुझ्नुभयो नि त। सर्वप्रथम हामीले ए र बी को काम फाइन्ड आउट गरिदिने। फाइन्ड आउट गरिसकेपछि अब बीले भनेको 10 दिन काम गरेको छ। 10 दिन काम गर्दाखेरि त्यसले 1 बाई 60 इन्टु 10 गर्नुहुन्छ भने बीले गरेको पार्ट आउँछ। आइसकेपछि बाँकी काम क्यालकुलेसन गर्नुहुन्छ भने 5 बाई 6 आएको थियो। अब ए प्लस बी को काम निकाल्ने भनेको 1 बाई 24 आइसक्यो। आइसकेपछि बाँकी काम भनेको ए प्लस बीले गर्ने हो। यसपछि के गर्ने हो भन्दाखेरि मेटे हुन्छ है साथी। ल ओके, यसपछि के गर्नु होला भन्दाखेरि तपाईँको 1 बाई 24 दिएछ नि। अब एलाई 6 बाई 5ले गरिदिने। क्लियर छ? 6 चौको कति हुन्छ? 24 भनेको 1 बाई 5 इन्टु 4 भनेको कति आउँछ? 5 चौको 20, 20 भनेको अब 1 दिनको भइसक्यो भने चाहिँ 20 भनेको कति आउँछ? 20 कतिमा दिएछ? 20 भनेको तपाईँको के भनेछ दुवैजना मिलेर कति दिनमा काम गरेका छन् बुझ्नु होला, 20 दिन है। 5 इन्टु 4 गर्नुहुन्छ भने कति आउँछ? 20 आउन जान्छ। 20 भनेको दुवैजनाले मिलेर गरेको काम हुन जान्छ, यानि कि 20 कुन अप्सनमा दिएछ? अप्सन सीमा दिएछ है। सी नै यसको सही जवाब हुन जान्छ है। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लाग है। तपाईँको 27औं प्रश्न हेर्नुहोस् त के भन्छ। इजिली छ है, तपाईँहरूले आफैले गर्न सक्नुहुनेछ है। 48.95 माइनस 32.006 को मान कति हुन्छ? तपाईँले आफैले क्यालकुलेसन गर्नुहोला है साथी। क्यालकुलेसन गरिसकेपछि कति आयो होला भनिदिनुहोस् त, कति आयो होला भनिदिनुहोस् त। यसको सही जवाब हुन जान्छ option D. Good good, D यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको 28औं प्रश्न हेर्नुहोस् त के भनेछ, ध्यान दिएर सुन्नुहोला। 5% वार्षिक साधारण ब्याज दरमा राखिएको रकम 40%ले बढ्न कति समय लाग्छ? ल भनिदिनुहोस् त, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? तपाईँले क्यालकुलेसन गर्न सक्नुहुनेछ है। 5% वार्षिक साधारण ब्याज दरमा राखेको रकम 30% बढ्न कति समय लाग्न सक्छ? यसलाई कसरी क्याल्कुलेसन गर्ने हो भने मैले यो भन्दा पहिला रेकर्डेड भिडियोमा हालिदिएछु है। तपाईको यो फर्मुलामा जान्छ है, चेन्जेबल रेटवाला है। मैले रेकर्डेड भिडियो अलरेडी हालिदिएछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ है। P into T into changeable rate राखेर 1/100 यो युज गर्नु होला है। यो युज कसरी गर्ने भन्दाखेरि तपाईले मैले रेकर्डेड पछि गएर तपाईले आफू मैले राखिदिएछु है, रेकर्डेड भिडियो म्याथमेटिक्स सम्बन्धी हेर्नु होला है। इजिली तपाईले फाइन्ड आउट गर्न सक्नुहुनेछ है। क्याल्कुलेसन गर्नु होला रेकर्डेड भिडियो हेरेर। यसको सही जवाब हुन जान्छ अप्सन डी है। किनभने मैले यसमा किन नगरेको हो भन्दाखेरि धेरै अलिकति ठुलो हुन सक्छ, त्यही भएर मैले गरे होइन है। रेकर्डेड भिडियो मैले हालिदिएछु है, त्यसको अनुसार गर्नु होला है साथी। ल 29औं प्रश्नतर्फ लागौँ है। तपाईको 29औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के सोधेछ, अलिकति घुमाउरो छ तर भिभिआई नै प्रश्न छ है, टिपोट गर्नु होला है साथी। ओके, म यसलाई क्याल्कुलेसन गरेर पनि हेराइदिन्छु ल। ओके, एक विद्यार्थीले है, एक विद्यार्थीले वा एउटा विद्यार्थीले बुझौँ न, एउटा विद्यार्थीले कुनै परीक्षा पास गर्न 15% अङ्क प्राप्त गर्नु पर्छ। यदि उसले 30 अङ्क प्राप्त गरी 10 अङ्कले अनुत्तीर्ण हुन्छ भने उक्त परीक्षाको पूर्णाङ्क कति होला? ल भनिदिनुहोस् त कति होला। मैले अलिकति हिन्ट दिन्छु, हिन्टको आधारमा तपाईले क्याल्कुलेसन गर्न सक्नुहुनेछ है। प्रश्नलाई फेरि म दोहोर्याउन चाहन्छु, बुझ्नु होला। बुझिसकेपछि तपाईले आफैले क्याल्कुलेसन पनि गर्न सक्नुहुनेछ है। एउटा विद्यार्थीले कुनै परीक्षा पास गर्न 15% अङ्क प्राप्त गर्नुपर्छ। यदि उसले 80 अङ्क प्राप्त गरी 10 अङ्कले अनुत्तीर्ण हुन्छ भने उक्त परीक्षाको पूर्णाङ्क कति होला है? कति होला भन्दाखेरि तपाईको 5% दिएछ है। 5% दिएछ भने 5 संख्या आइदियो भने तपाईले कसरी क्याल्कुलेसन गर्न सक्नुहुन्छ? इजिली क्याल्कुलेसन गर्न सक्नुहुन्छ नि त। 5% दिएको खण्डमा र 5 संख्या दिएको खण्डमा हामीले टोटल संख्या इजिली फाइन्ड आउट गर्न सक्नुहुनेछ है साथी। ल यसलाई कसरी क्याल्कुलेसन गर्ने भन्दाखेरि म अलिकति हिन्ट दिइरहेछु। यक्सको 15% है, यक्सको 15% इक्वल टु 80 प्लस अब 10 जोड्दा 5 संख्यासँग 10 अङ्क जोड्दा उसले के हुन जान्छ? पास हुन जान्छ है। क्लियर छ? गरिसकेपछि अब यसलाई क्याल्कुलेसन गर्नु होला है। क्याल्कुलेसन गर्दाखेरि कति आयो? क्याल्कुलेसन गर्नुहोस् त। यो भनेको जोडिदिनुहुन्छ भने 90। क्याल्कुलेसन गर्नुहुन्छ भने यक्सको भ्यालु कति आउन जान्छ? ल भनिदिनुहोस् त। 90 इन्टु 100 बाई तपाईँको 5 है। क्याल्कुलेसन गर्नुहुन्छ भने तपाईँको 600। गुड, एकदम सही जवाब दिनुभएछ है। 600 भनेको अप्सन कतिमा दिएछ? 600 आयो है। 600 आइसकेपछि अप्सन कतिमा दिएछ? बीमा दिएछ है। बी नै यसको सही जवाब हुन जान्छ। एकदम भिभिआई प्रश्न छ है, टिपोट गर्नु होला है साथी। ल अब अर्को प्रश्नतर्फ लागौँ है। तेस्रो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के सोधेछ? एक बेइमान व्यापारीले आफ्नो किनेको मूल्यभन्दा 10% बढी मूल्य राखी समान व्यापार गर्दछ। ठ्याक्कै मैले प्रश्न हालिदिएछु है, रेकर्डेड भिडियोमा छ, यो हेर्नु होला है साथी। एक बेइमान व्यापारीले आफ्नो किनेको मूल्यभन्दा 10% बढी मूल्य राखी समान व्यापार गर्दछ र नापतौलको क्रममा 20% ठगी गर्छ भने उसले जम्मा कति प्रतिशत नाफा कमाउँछ होला? ल भनिदिनुहोस् त। यसको लागि मैले पनि रेकर्डेड भिडियो हालिदिएछु, हेर्नु होला है साथी। यसको सही जवाब हुन जान्छ अप्सन सी। क्याल्कुलेसन गर्नु होला रेकर्डेड भिडियो हेरेर। ल मैले डिस्क्रिप्सनमा पनि हालिदिन्छु है, केही छैन है। ल 31औं प्रश्नतर्फ लागौँ है। 31औं प्रश्नले के सोधेछ तपाईँको? प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के सोधेछ भन्दाखेरि रु 1200 ए, बी र सी तीनजनालाई 5:7:13 को अनुपातमा बढ्नु छ भने ए, बी र सी ले पाउने रकमको फरक कति होला? ल भनिदिनुहोस् त। ए ले भन्छ 240, बी ले भन्छ 275, सी ले भन्छ 288 र डी ले भन्छ 260। ल भनिदिनुहोस् त, ए, बी, सी र डी मध्ये तपाईले कसरी क्याल्कुलेसन गर्नुहुन्छ? म अलिकति हिन्ट दिन्छु, हिन्टको आधारमा गर्नुहोला है। बी को पहिला क्याल्कुलेसन गर्नुहोला है। बी को भनेको बी को अनुपात कति दिएछ? 7 दिएछ, 7 माथि राखिदिने, सबै अनुपातलाई के गरिदिने? जोडिदिने।
है। इन्टु भनेको कति, टोटल सङ्ख्या 1200 हालिदिने, कति आउँछ, कति आउँछ ल भनिदिनुहोस् त, 336 आउँछ है। यसरी बी को आइसक्यो है। बी को आइसकेपछि तपाईले सी को पनि निकाल्न सक्नुहुनेछ है। सी को पनि यस्तै निकालिदिने है। सी को कसरी निकाल्ने भन्दाखेरि सी को मान निकाल्ने कति आउँछ, सी को रेसियो कति दिएछ, 13 दिएछ, 13 हालिदिने, सबै रेसियोलाई यसरी जोडिदिने, अनि टोटल सङ्ख्या कति छ 1200। यसको कति आउँछ निकाल्नु त, यसको निकाल्नुहुन्छ भने 624 आउँछ है। 624 आइसकेपछि अब हेर्नुहोस् त बी को पनि आइसक्यो र सी को पनि आइसक्यो। आइसकेपछि फरक निकाल्नु होला है, फरक है, फरक निकाल्नु होला। फरक कसरी निकाल्ने हो भन्दाखेरि तपाईँको बीबाट सी घटाइदिने, क्लियर छ। बीबाट तपाईँको सरी सी को के भनेछ, सी को बढी आएछ, सीबाट तपाईँको बी घटाइदिने, केही फरक पर्दैन है। बीबाट सी वा सीबाट बी घटाउनुहोस्, केही फरक पर्दैन भनेको माइनस हामीले फरक निकाल्नु छ। 624 आयो सी को भ्यालु र बी को भ्यालु भनेको 336 आयो। घटाउनुहोस् त कति आयो, 288। अब हेर्नुहोस् त 288 भनेको अप्सन कतिमा दिएछ, अप्सन सीमा दिएछ, यानि कि option C is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 32औं प्रश्न हेर्नुहोस् त के भन्छ। 32औं प्रश्न हेरिदिनुहोस् त, एक परिवारमा बुबा र आमाको औसत उमेर 34 वर्ष छ। यदि बाबु र छोरीको औसत उमेर 26 वर्ष भए छोरीको उमेर कति होला? एले भन्छ 4 वर्ष, बीले भन्छ 6 वर्ष, डीले भन्छ, सीले भन्छ 8 वर्ष र डीले भन्छ 8 वर्ष है। मैले पनि यसको रेकर्डेड भिडियो हालिदिएछु, हेर्नु होला है साथी। ल अर्को प्रश्नतर्फ लागौँ है। रेकर्डेड भिडियोबाट हेर्नु होला, पछि सर आएन भनेपछि कमेन्ट गर्नु होला, मैले यसको क्यालकुलेसन गरेर पनि हालिदिन्छु है, वा तपाईँले रेकर्डेड भिडियोको हेल्पबाट क्यालकुलेसन गर्नु होला है साथी। ल 33औं प्रश्न हेर्नुहोस् त के भन्छ, एफ टूको power x plus 3 plus 2x is equal to 36, what is the value of x? यक्सको value कसरी गर्ने भन्दाखेरि यो पनि कतिपय भिडियो मैले कतिचोटि म गरिदिएछु, त्यही पनि म गरिदिरहेछु है, केही छैन है साथीहरू। जुन जुन सानो सानो छ म गरिदिरहेछु, तपाईँले बाँकी सबै आफूले गर्नुपर्ने हुन्छ है। यसबाट कमन झिक्नुहोस् त कति आयो, टूको पावर एक्स कमन झिक्नुहुन्छ भने टूको पावर 3 प्लस 2 भनेको 36 आयो। आइसकेपछि अब हेर्नुहोस् त टूको पावर एक्स यो क्यालकुलेसन गर्नुहुन्छ भने कति आउँछ, 3 तिहाई 9, 3 तिहाई सरी 2 2 4 2 8, 8 प्लस 1 जोड दिनुहुन्छ भने 9 आउन जान्छ, 36 बाई 9 आउन जान्छ है। भनेको डिभाइड गर्नुहुन्छ भने कति आउँछ 4, यानि कि 4 भनेको टूको पावर स्क्वायर गर्न सकिन्छ नि त। 2 र 2 क्यान्सल भनेको पावर पावर 2 भनेको यक्सको भ्यालु कति आयो 2, 2 भनेको अप्सन कतिमा दिएछ, अप्सन सीमा दिएछ है। अप्सन सी यसको सही जवाब हुन जान्छ है। इजिली तपाईँले यदि इन्टिसेज सम्बन्धी रुल्स नियमहरू थाहा छ भने इजिली तरिकाले क्यालकुलेसन गर्न सक्नुहुनेछ है। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। 34औं प्रश्न हेर्नुहोस् त के भन्छ। 34औं प्रश्न हेर्नुहोस् त, प्रश्नले के सोधेछ भन्दाखेरि तपाईँको तीनवटा सङ्ख्याहरूको एलसिएम 120 छ भने तलका मध्ये कुन ती सङ्ख्याहरूको एचसिएफ हुन्छ है। यसको सही जवाब हुन जान्छ 35 है। यसको पनि भिडियो मैले हालिदिएछु, एउटै रेकर्डेड भिडियोमा के भन्छ अरे, एउटै रेकर्डेड भिडियो छ, त्यसमा पनि हेर्न सक्नुहुनेछ है। यदि आएन भने मैले कमेन्ट गर्नुहोला, म क्यालकुलेसन गरेर एउटा छुट्टै लाइभ क्लासमा मैले म्याथमेटिक्सको क्लास लिइहाल्छु, त्यसमा हामीले डिस्कसन गर्ने हो, ठिक छ। ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 35औं प्रश्न हेर्नुहोस् त के भन्छ, दुध र पानीको मिश्रण दुध र पानीको अनुपात 3:2 छ, त्यस मिश्रणमा कति प्रतिशत दुध रहेछ? ल भनिदिनुहोस् त। ए, बी, सी र डी मध्ये तपाईँले उपयुक्त एन्सर दिन सक्नुहुनेछ है। यो पनि यसको कुन पर्सेन्टेज रेसियो रिलेटेड छ है। रेसियो रिलेटेड मैले भिडियो हालिदिएछु, त्यसमा गएर हेर्नु होला है साथी। म्याथमेटिक्सको लागि सरी है, मैले रेकर्डेड भिडियोबाट भनिदिरहेछु, सरलाई आएन भने जस्तो पनि माइन्ड कसै कसैको होला है साथीहरू, केही छैन है, रेकर्डेड भिडियोमा हेर्नु होला है साथी। ल त्यसमा मैले यो पनि रिलेटेड भिडियो मैले हालिदिएछु है, केही छैन है। एक दिन मैले लाइभ क्लासमा सबैको कन्फ्युजन म सोल्भ गरिदिन्छु है। 36औं प्रश्नतर्फ हेर्नुहोस् त के भन्छ, तल दिएको मध्ये कुन मिल्दैन विचार गर्नुहोस् त। एले भन्छ एसियाको सबैभन्दा होचो भूभाग भनेको मित्र सागर हो, मित सागर हो। बीले भन्छ एसियाको सबैभन्दा ठुलो ताल भनेको चिल्का हो। सीले भन्छ एसियाको सबभन्दा ठुलो नदी भनेको याङसियाङ हो। डीले भन्छ एसियाको सबभन्दा ठुलो हिम नदी भनेको अपलेचियन हो। ल गेस गर्नुहोस् त, यसको सही जवाब हुन जान्छ अप्सन डी है। डी गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग है। तपाईँको 37औं प्रश्न हेर्नुहोस् त के भन्छ, शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ? ल भनिदिनुहोस् त। तराई प्रदेशमा, तराई तथा भित्री मधेसको बिचमा, सीले भन्छ हिमाल प्रदेशमा, डीले भन्छ भित्री मधेस र हिमाली प्रदेशको बिचमा। 37औं प्रश्नको सही जवाब भन्दै जानुहोस् त। गुड गुड गुड, एकदम सही जवाब दिइसक्नु भएछ है। बी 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 यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको 38औं प्रश्नले के सोधेछ, अमेरिकाको स्वतन्त्रता सङ्ग्रामको नारा के थियो? ल भनिदिनुहोस् त। एले भन्छ जीवन स्वतन्त्रता र सुखको खोजी, बीले भन्छ समानता स्वतन्त्रता र स्वायत्तता, सीले भन्छ उपनिवेशबाट उन्मुख, डीले भन्छ समानता स्वतन्त्रता र तपाईँको विकास। ल गेस गर्नुहोस् त, यसको सही जवाब कुन हुन सक्छ? यसको सही जवाब हुन जान्छ अप्सन ए है। ए ए गेस गर्नुभएका वा एन्सर दिँदै बस्नुभएका मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? ल अर्कोतर्फ जाउँ है। तपाईँको 39औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। नेपालको है, नेपाल राष्ट्र ब्याङ्कको प्रथम गभर्नर को हुन्? ल भनिदिनुहोस् त। एकदम इजी प्रश्न रहेको छ है। गुड गुड गुड, एकदम म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। ए ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। हिमाल शमशेर जबरा यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको 40औं प्रश्नले के सोधेछ, रहस्यमय बर्मुडा त्रिकोण कुन महासागरमा पर्दछ? एले भन्छ आन्ध्र महासागर, बीले भन्छ हिन्द महासागर, सीले भन्छ प्रशान्त महासागर, त्यस्तै गरी डीले भन्छ कुमेरु महासागर। ल भनिदिनुहोस् त। गुड गुड गुड, एकदम सही जवाब दिइसक्नु भएछ है। आन्ध्र महासागर यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग्यो है। साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला है साथीलाई। 41औं प्रश्न हेर्नुहोस् त के भनेछ, नेपालको प्रथम राजा कसलाई चिनिन्छ? ल भनिदिनुहोस् त। एले भन्छ भुक्तमान, बीले भन्छ यलम्बर, सीले भन्छ पृथ्वीनारायण शाह र डीले भन्छ यस्तोस्को। ल भनिदिनुहोस् त। गुड गुड गुड, यलम्बर हुँदैन साथी, यलम्बर हुँदैन, भुक्तमान हुन्छ। के भुक्तमान वा यसलाई अर्को शब्दमा भूमिगुप्त पनि भन्ने गरिन्छ है। भुक्तमान यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको 42औं प्रश्न हेर्नुहोस् त के भन्छ, नेपालको संविधान बमोजिम देहाएका मध्ये यो कसलाई सामाजिक सुरक्षाको हक आकर्षित हुँदैन? एले भन्छ असहाय एकल महिला, बीले भन्छ लोप उन्मुख जातिका नागरिक, सीले भन्छ सशक्त नागरिक, डीले भन्छ अल्पसंख्यक। गुड गुड, अल्पसंख्यक यसको सही जवाब हुन जान्छ है। आकर्षित अल्पसंख्यकको लागि आकर्षित हुँदैन है। ल क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग्यो है। 43औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। अरब स्प्रिङ नामका नामबाट चिनिने आन्दोलनको सुरुवात कुन देशबाट भएको हो? ल भनिदिनुहोस् त। एले भन्छ इजिप्ट, बीले भन्छ सिरिया, सीले भन्छ लिबिया र डीले भन्छ ट्युनिसिया। ल गेस गर्नुहोस् त। ए, बी, सी र डी मध्ये तपाईँलाई उपयुक्त एन्सर कुन लाग्छ? Good good good, D D भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option D is the right answer. Good. ल अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको 44औं प्रश्न हेर्नुहोस् त के भनेछ, नेपालको संविधान 2072मा संवैधानिक अङ्गहरू कतिवटा रहेका छन्? ल भनिदिनुहोस् त। एले भन्छ 13, बीले भन्छ 12, सीले भन्छ 14 र डीले भन्छ 20। ल भनिदिनुहोस् त 44औं प्रश्नको। गुड गुड गुड, 13 13 भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लाग्यो है। 45औं प्रश्नले के सोधेछ, विश्वकप फुटबल 2026 सरी, त्यही हो, 2026 को लोगो कहिले सार्वजनिक गर्यो? ल भनिदिनुहोस् त। एले भन्छ सन् 2023 मे 17, बीले भन्छ सन् 2023 मे 18, सीले भन्छ सन् 2023 मे 19 र डीले भन्छ सन् 2023 मे 20। ल गेस गर्नुहोस् त 45औं प्रश्नको सही जवाब। गुड गुड, ए ए भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। अपडेटेड प्रश्न रहेको छ है, नोट गर्नु होला है साथी। ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 46औं प्रश्न हेर्नुहोस् त के भन्छ, कम्प्युटर रिलेटेड रहेको छ। प्रश्नले के सोधेछ, how many major companies around the world manufactures micro processor? एले भन्छ ओन्ली वान कम्पनी, बीले भन्छ टु कम्पनीज, सीले भन्छ थ्री कम्पनीज र डीले भन्छ मेनी कम्पनीज। ल भनिदिनुहोस् त प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है, टु कम्पनीज है, दुईटा कम्पनीले तपाईँको म्यानुफ्याक्चर गर्ने गर्दछ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। 47औं प्रश्न हेर्नुहोस् त साथी के भन्छ, To access the service of the operating system, the interface is provided by the dot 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 library, system shell, assembly instruction, API। ल गेस गर्नुहोस् त यसको सही जवाब कुन हुन सक्छ? Good good good, system shell यसको सही जवाब हुन जान्छ है, बी यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 48औं प्रश्न हेर्नुहोस् त के भन्छ, what is the full form of XML? ल गेस गर्नुहोस् त, एक्सटेन्सेबल मिडिया लेटर्स, बीले भन्छ एक्सटेन्सेबल मिडिया ल्याङ्ग्वेज, सीले भन्छ एक्सटेन्सेबल मार्क के भन्छ नि मार्कअप ल्याङ्ग्वेज, डीले भन्छ एक्सटेन्सेबल मार्कअप ल्याङ्ग्वेज। ल गेस गर्नुहोस् त यसको सही जवाब कुन हुन सक्छ? Good good good, D D D भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ है। एक्सटेन्सेबल मार्कअप ल्याङ्ग्वेज यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको सेकेन्ड लास्ट प्रश्न के रहेको छ भन्दाखेरि we can detect spelling and grammar errors by एले भन्छ प्रेस सिफ्ट प्लस F7, बीले भन्छ प्रेस F7 र सीले भन्छ प्रेस अल्ट प्लस F7 र डीले भन्छ नन अफ those. ल गेस गर्नुहोस् त प्रश्न नम्बर 49 को सही जवाब कुन हुन सक्छ? गुड गुड गुड, एकदम सही जवाब दिइसक्नु भएको छ है। प्रेस एफ भनेको option B is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 50औं र अन्तिम प्रश्न हेर्नुहोस् त के भन्छ, the internet service that issues a multimedia interface to current resources is called. एले भन्छ वर्ल्ड वाइड वेब, बीले भन्छ गफर, सीले भन्छ फाइल ट्रान्सफर प्रोटोकल, डीले भन्छ टाइल लेन्ट। ल भनिदिनुहोस् त ए, बी, सी र डी मध्ये हजुरलाई कुन उपयुक्त लाग्छ? गुड गुड, ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। साथीहरू भिडियोलाई लाइक गरिदिनु होला, साथै यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। हस् त साथीहरूलाई आजको लागि यतिकै। साथीहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई पर्फेक्ट बनाउनुहोस्, निरन्तर मेहनत गर्नुहोस्। आजको लागि यतिकै, मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।